उपभोक्ताको हितलाई मध्यनजर गर्दै बाँके जिल्लाको नेपालगंज भुजाइगाउँ स्थित जेके सप्लायरले अशोक लेल्याण्डका पार्ट्सको आधिकारिक बिक्री सुरु गरेको छ। शुक्रबार एक कार्यक्रम मार्फत जेके सप्लायरले आधिकारिक विक्रेता बिक्री सहितको उद्घाटन गरेको हो। अशोक लेल्याण्डका उत्पादनहरू गुणस्तर उपभोक्ताको हितमा हुनुपर्ने उद्देश्य राखी बाँकेको नेपालगंजमा आधिकारिक डिलरको सञ्चालनमा ल्याइएको हो। नेपालगंज उद्योग वाणिज्य संघका अध्यक्ष टङ्क धामीले जेके सप्लायरको उद्घाटन गरेका थिए। संघका अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि धामीले पछिल्लो समयमा युवाहरूले विदेश पलायनको अवस्थामा बाँकेको नेपालगंजमा युवाको नेतृत्वमा यस्ता व्यवसाय सञ्चालन गरिनुलाई सकारात्मक र सुखद भएको बताए। जेके सप्लायरका सञ्चालक युवा व्यवसायी चिरञ्जीवी मल्लले देशमा केही गर्न सकिन्छ भन्ने आधार सिर्जना गर्न तथा अशोक लेल्याण्डको उत्पादन भनेर डुप्लिकेट सामानहरू किन्दा आफ्ना उपभोक्ताहरू मारमा परेको कारण पश्चिम क्षेत्रलाई केन्द्रित गरेर बाँकेको नेपालगंजमा अशोक लेल्याण्डको आधिकारिक बिक्री केन्द्र स्थापना गरेको बताए। अशोक लेल्याण्डका केन्द्रीय बजार व्यवस्थापक सुरज श्रेष्ठले आफ्ना उत्पादनहरूलाई नेपालगंजलाई केन्द्र बनाएर बाँके, बर्दिया लगायतका स्थानमा फैलाउने लक्ष्य लिएको र आफ्ना उत्पादनहरू यातायातका साधनको आयु बढाउने तथा पूर्ण परीक्षणपछि मात्र बजारमा प्रयोगमा ल्याइएको दावी गरे। बालाजुमा केन्द्रीय कार्यालय रहेको अशोक लेल्याण्डका बजार शाखाहरू 45 जिल्लामा रहेका छन्। अशोक लेल्याण्डबाट उत्पादन गरेका गाडीका पार्ट्सहरू भारतीयमा ख्याति प्राप्त कम्पनी भएको र यसको बिक्री वितरण तथा नेपाली उपभोक्तालाई सुविधा होस् भनेर आफू नेपालको प्रतिनिधित्व बनी बसेको अशोक लेल्याण्डका नेपाल प्रतिनिधि मलाय साहु बताउँछन्। उद्घाटन क्रममा वाणिज्य संघका अध्यक्ष धामीले अशोक लेल्याण्डद्वारा उत्पादन गरेका साधनको समेत अवलोकन गरेको जेके सप्लायर्सका बजार प्रतिनिधि सुबोधराज वर्माले जानकारी दिए।